कमलको वनमा पानी परेको पोखरा वर्ष भनी पानी वर्षाइदिनु भयो र त्यस विषयलाई लिएर ज्ञाति आफन्ती सबैहरूले त्यहाँ कुरा चल्यो भनौँ न, भिक्षु सबैबाट। यति आश्चर्यको कुरा, भगवान्ले ज्ञाति आपत्तिहरू समागम भएको बेलामा यति आश्चर्यको पोखरा वर्ष पानी वर्षाइदिनु भयो भनेर त्यो कुरा भगवान्ले चाल पाउनुभएछ। र अहिले सर्वज्ञ ज्ञान प्राप्त गरेर मात्र मैले यो पोखरा वर्ष वर्षाइदिएको होइन, हेर पूर्व पहिला पनि वेशन्तर राजाको बेलामा पनि मैले आफ्ना आफन्ती ज्ञातिहरूको विषयमा पोखरा वर्ष पानी वर्षाइदिएको थिएँ भनेर वेशन्तर जातकले विस्तारपूर्वक भगवान्ले देशना गर्नुभयो र सबै आफन्ती ज्ञाति शाक्यहरूले देशना सुनेछन् र उठेर गए र कसैले पनि भगवान्लाई निमन्त्रण गरेन। हाम्रा अब भोलिको लागि पिण्ड भनौँ न, पिण्ड भिक्षा र धेरैले त्यो भोजन भन्छन् कि, र पिण्ड भिक्षा भन्नुपर्छ भिक्षुलाई निमन्त्रण गर्दा। र भोलिको लागि भगवान् भिक्षुसङ्घ, भगवान् प्रमुख भिक्षुसङ्घलाई हाम्रा घरमा भनेर आफन्ती अरू कसैले पनि निमन्त्रण गरेन। र राजाले पनि, शुद्धोदन राजाले पनि अब मेरा पुत्र भगवान् आफ्नो राजधानी बाहेक अन्य कहाँ पो जानुहुनेछ र भनेर भगवान् राजा शुद्धोदनले पनि निमन्त्रण गर्नु नगरिकन जानुभएर। अनि 20,000 भिक्षु सङ्घ र भगवान्लाई आसनहरू भोलिको लागि सबै परिबन्ध मिलाएर आसनहरू ओछाएर त्यहाँ यागु इत्यादि मिष्टान्न मिठा रहस्य प्रणीत भोजन उत्तम उत्तम खाद्यहरू तयार बनाउन लाग्नुभयो। अनि भगवान् भोलि भिक्षुसङ्घ, भगवान् प्रमुख भिक्षुसङ्घहरू पात्रो बोकेर भगवान्ले सोच्नुहुन्छ र पूर्व पूर्व पहिला पहिलाका भगवान्हरूले कसरी आफ्ना पिता कामा कसरी भिक्षाटन गर्नुभएको रहेछ भनेर सर्वज्ञ ज्ञानले हेर्नुभएछ। पिताको राजधानीमा सिधा पस्नु भएको थियो कि पात्रो बोकेर भिक्षाटन हिँड्नु भएको थियो भनेर हेर्दा पूर्व पूर्वमा उत्पत्ति हुनुभएको भगवान्हरूले पनि सिधै आफ्ना पिताका घर गृह राजधानीमा नपसिकन सपदानचारिक भन्छ नि, सपदानचारिक गरेर पिण्डपात पिण्ड भिक्षा भिक्षाटनमा क्रमैसँग सुरुको घरदेखि भिक्षाटनमा लाग्न थाल्नुभयो भनौँ न। आफ्ना पिताजीका राजाका घर प्रवेश गर्नुभएन, घुस्नु भएन। अनि त्यो देखेर माथि महल प्रासादमाथिबाट हेरिरहेकी यशोधराले देखेर अनि हतरपतर गएर राजा शुद्धोदन तपाईँका छोरा त कालो भाँडो बोकेर भिक्षाटन गर्दै हिँड्नु भएको छ, डुल्दै डुल्दै हिँड्नु भएको छ भनेर राजालाई त्यो सूचना पुर्याइन्। अनि राजा शुद्धोदनले पनि हतरपत आत्तिएर गएर भगवान्सँग पुगेर बिन्ती टक्राउन लाग्छन् कि छोरा पुत्र भगवान् मलाई केलाई आज विनाश पारिदिनु भयो, मलाई नाश नबनाउनुहोस् र हाम्रो वंशमा यस्तो कहिले मागेर खाने वंश होइन, हाम्रो वंशले मागेर खाँदैन। तपाईँले आज कालो भाँडो बोकेर मागेर कालो भाँडो बोकेर डुल्न थाल्नुभएको छ र वंशमा यस्तो कहिले पनि, हाम्रो वंशमा कहिले पनि यस्तो छैन भनेर राजा शुद्धोदनले भन्दा भगवान्ले भन्नुहुन्छ, महाराज तपाईँको वंश त त्यो हो र मेरो वंश, हाम्रो वंश त भिक्षाटन गरेर खाने वंश हो भनेर भगवान्ले भन्नुहुन्छ। भिक्षाटन गरेर खाने वंश हो र तपाईँको वंश र हाम्रो वंश मिल्दैन, तपाईँको कुल र हाम्रो कुल मिल्दैन। र पहिला पहिलाका भगवान्हरू जति उत्पत्ति भएर हजार करोडौँ करोडौँ भगवान उत्पत्ति भएर आउनुभयो, उहाँहरूले भिक्षाटन गरेर चाहिँ खानुभएको छ। त्यस कारणले मैले आफ्नै वंश अनुकूल आचरण गर्दै भिक्षाटनमा हिँडेको हुँ महाराज भन्दा, त्यसो भए तपाईँहरूको वंशले भिक्षाटन कसरी माग्दै भिक्षाटन हिँड्दै कसरी आचरण गर्दैछ भन्दा राजा शुद्धोदनले त्यहाँ प्रश्न गर्नुहुन्छ। भगवान दुई गाथामा भगवान्ले भन्नुहुन्छ, भनौँ न दुईटा गाथामा, उद्दिष्ठे नपमज्जेय धम्मं सुचरितं चरे धम्मचारी सुखं सेति अस्मिन् लोके परमे च धम्मं चरे सुचरितं नूनं दुचरितं चरे धम्मचारी सुखं सेति अस्मिन् लोके परमे च। र यी दुई गाथाको अन्तिममा राजा शुद्धोदन सोतापति भए। सोतापति मार्गज्ञान फलज्ञान प्राप्त भएपछि अब उनलाई आत्तिन परेन। आत्तिन पर्यो त हो, त्यो नबुझ्दाखेरि आत्तिएका हुन् मान्छेहरू। अब कसो उहाँले अब सोतापति मार्ग ज्ञान फलज्ञान सहित दृष्टि विचिकित्सालाई निवारण गरेर सबै कर्म र कर्मको फललाई सबै नबुझिँदा पनि संक्षिप्त अलिअलि बुझेर अब भगवानको धर्म त्रिशरण बलियो, त्रिशरण गमन बलियो भयो। अप्रमाद धर्म हो, यसलाई अप्रमाद धर्म भन्छ। त्रिशरण र पञ्चशीललाई बलियो, दृढ बलियो हिसाबले हृदयमा गढ्यो। सोतापत्ति मार्गज्ञान फलज्ञान सहित राजा शुद्धोदनको तरणगौ तिला भन्छ नि, तरणगौ तिला शरणगमनशील बलियो भयो, पञ्चशील पनि बलियो भयो, त्रिशरण पनि बलियो भयो राजा शुद्धोदनलाई। उत्तिष्ठे नपमज्जेय। उत्तिष्ठे भनेको थोरै धेरै जति दान गरे तापनि हर घरमा कर्मैसँग भिक्षाटन गर्न उभिनमा, भिक्षाटन गर्नमा नपमज्जेय, प्रमाद नहुनु, प्रमाद गर्नु हुँदैन, अप्रमाद हुनुपर्दछ। प्रमाद भनेको होस, बेहोस हुनु हुँदैन, सधैँ होसले प्रमाद अप्रमादपूर्वक भिक्षाटनमा गर्नुपर्छ, भिक्षाटन गर्नुपर्दछ भनेको। र भिक्षाटन गरेर खानुपर्छ भनेको भिक्षुहरूले। र पात्रो बोकेर गाउँघर गएको पनि भिक्षाटन भन्छ। बिहारमा उपासक उपासिकाहरूले श्रद्धापूर्वक बिहारमा आएर दान गरेको पनि भिक्षाटन चाहिँ भन्छ त्यसलाई। किन भन्दा असली भिक्षाटन गरेर खानु भनेको मतलब के हो भन्दाखेरि उत्तिष्ठे नपमज्जेय धम्मं सुचरितं चरे, सुचरितम राम्रो प्रकारले चरे, चरण गर्नु, भिक्षाटन गर्नु भनेको। धम्मचारी सुखम सेति अस्मिन् लोके परमिच, धम्मचारी राम्रो आचरणपूर्वक भिक्षाटन गरेर खाएको भिक्षु सुखम सेति अस्मिन् लोके परमिच, यो लोक तथा परलोकमा सुखम सेति राम्रो गरेर बस्न पाउँदछ। धम्मचरे सुचरितम नूनम दुश्चरितम चरे, त्यो भिक्षाटन गर्दा पनि दुश्चरितम चरे, नराम्रो प्रकारले निमन्त्रण नभएको जग्गामा जानु हुँदैन, निमन्त्रण नगरिकन लिनु हुँदैन। र भिक्षाटन, भिक्षा भनेर यहाँ भटाना राखेर चतुर्पक्ष सबै पाएको छ। यसमा चाहिँ भिक्षुलाई चाहिँदो चिज भनौँ न, परिष्कार सबै यसमा भिक्षाभित्रै परेको छ, भटाना निले भनौँ न। र त्यस कारणले भिक्षुहरूले अप्रमादपूर्वक भिक्षाटन गर्नु भनेको सब चतुर्पक्षहरूलाई न्याय अनुकूलले जम्मा गर्नु भनेको अन्यायले खोज्नु हुँदैन। र त्यो अन्यायले खोजेको के हुन्छ भन्दा अहिले भन्नुभयो धम्मञ्चरे सुखम सेती अस्मिन लोके परम मिच। न्यायपूर्वक भिक्षुले आफ्नो जीविका चलाउनु पर्दछ। न्यायपूर्वक जीविका चलाएको भिक्षु यो लोक तथा परलोकमा राम्रो गरी बस्न पाउँदछ। र नराम्ररी नूनम दुश्चरितम चरी, नराम्रो प्रकारले भिक्षाटन गरेको अथवा चतुर्पचयलाई जम्मा गर्ने भिक्षु व्यतिरेक नय भन्छ नि, धम्माचर्यमा 40 प्रकारका नय छन्, निले झैँ भन्छ। त्यसरी र अउक्त सिद्धि नयले नराम्रो प्रकारले भिक्षाटन अर्थात् चतुर्पचयलाई उपार्जन गरेको जम्मा गरेको भिक्षु चाहिँ नराम्रो प्रकारले अस्मिन लोके परम मिच, यो लोक तथा परलोकमा नराम्रो बस्नु पर्दछ, नराम्रो जग्गामा पतन हुनुपर्दछ। त्यस कारणले भिक्षाटन चतुर्पचयलाई जम्मा गर्दाखेरि अहिले भनेको आज त धर्मदेशना छ अथवा 7 दिनको शिविर 10 दिनको शिविर कसले दान गर्छ भनेर उपासक उपासिकाहरूलाई डगा खोज्न हुन्न। आजको श्रम कसले दान गर्छ, त्यस्तै उपमा भनेको नि होइन चाहिँ नराम्रो प्रकारले खोजेको भन्छ भिक्षुले। त्यस्तै यिनी चाहिँ विस्तारपूर्वक भन्ने धेरै छन्। कुल दूषण अन्वेषण, अन्वेषण खोजेको भन्छ नि, अन्वेषण नराम्रो प्रकारले भिक्षुले खोजेको, आफ्नो जीविका चलाउनको लागि जम्मा गरेर नराम्रो प्रकारले खोजेर आफ्नो जीविका चलाएको भिक्षुले। कुल दूषण भनेको पनि त्यसरी कुल उपासक उपासिकाहरूले श्रद्धापूर्वक दान गरेका उपासक उपासिकाहरूलाई कुल भन्छ। हो, त्यो उपासक उपासिका श्रद्धापूर्वक दान गरेको चिज आकाशबाट झरे जस्तो शुद्ध हुनुपर्दछ। भिक्षुको चतुर्पचय घुमाएर अनेक प्रकारले प्रबन्ध मिलाएर त्यो चतुर्पचयलाई भिक्षुहरूले जम्मा गर्नु हुँदैन। त्यो व्यक्ति चाहिँ नो दुश्चरितम चरी, नराम्रो प्रकारले आचरण गरेर जम्मा गरेको चतुर्पचय भन्छ। र त्यो यसको विषयमा अलि विस्तार भनेर बताउने हो भने भगवानको पालामा श्रावस्तीमा 6 जना भिक्षु र असजित पुनर्वसुका भन्ने किटागिरी जनपदमा बस्दथे। किटागिरी जनपद भनेको अति हरिलो भरिलो खाने चिज अन्नाजहरूले परिपूर्ण भएको, मौसम अति राम्रो, पानी पनि बर्सिराख्ने त्यति राम्रो जनपद भनौँ न किटागिरी जनपद भनेको। त्यो जग्गामा असजी पुनर्वसुका, असजी र पुनर्वसुका नाम गरेका भिक्षुहरूले चाउठाइ चाउठाइ भएर बसेका थिए। अनि पण्डुक लोहिता नाम गरेका दुईजना भिक्षु चाहिँ श्रावस्तीमा, श्रावस्ती चाहिँ बहुत ठुलो छ सहर, त्यो सहरमा चाहिँ पण्डुक लोहितका नाम गरेका भिक्षुहरू बस्दथे। त्यहाँ पनि धेरै उन्नति भएको जग्गा हो श्रावस्ती। अनि मैत्रेय भूमजका नाम गरेका दुई भिक्षु चाहिँ राजगृहमा बस्दथे। यसरी उनीहरूको उद्देश्य के थियो भन्दाखेरि उनी साथीहरू उनीहरूले सल्लाह गरेछन् कि अब हामीहरूले खेतीबारी हलो जोतेर अथवा गाई भैँसी चराएर हामीले जीविका चलाउन दुःखै छ। अब हामीले सारीपुत्र र महामोग्गल्यानको जग्गामा उहाँसँग गएर हामी उपसम्पदा गरौँ र तिमी चाहिँ श्रावस्तीमा, तिमी दुईजना चाहिँ, तपाईँ दुईजनाहरू चाहिँ श्रावस्तीमा बस्नुहोस्। श्रावस्तीमा भएका पण्डुक लोहितका दुई भिक्षु चाहिँ श्रावस्तीमा उपासक उपासिकाहरू धेरै छन्, धेरै कमाएका छन्। त्यहाँ चाहिँ परिषदहरूलाई तिमीहरूले जम्मा गर्नुपर्छ, परिताहरूलाई फ्याउने गर्नुपर्छ, सयसाउने गर्नुपर्छ।
त्यहाँको लाभ तिमीहरूले प्राप्त गर्न सक्नुपर्छ। मैत्रेय भूमजका भिक्षुहरू तपाईँहरू चाहिँ राजगृह पनि धेरै मान्छेहरू, धेरै धनीहरू, धन सम्पत्ति भएका व्यक्तिहरू बस्ने जग्गा, त्यहाँ चाहिँ मैत्रेय र भूमजका तपाईँहरू त्यहाँ बस्नुपर्दछ र त्यहाँका परिषदहरू र त्यहाँका लाभहरू तपाईँहरूले जम्मा गर्नु। अनि असजी र पुनर्वसुका भिक्षुहरू चाहिँ किटागिरी जनपदमा अति राम्रो वर्षा परिराखेको हो, त्यो जग्गामा असजित र पुनर्वसुका त्यसरी सल्लाह गरेछन् र उनीहरूको उद्देश्य चाहिँ त्यस्तो भएर आयो। अनि लाभ सत्कार हामी यसो गरेपछि यसरी बसेछन् हामीलाई जीविका चलाउन दुःख हुँदैन भनेर 5 वर्षसम्म भगवान्को पालो भएको हुनाले अब नपढिकन नहुने, 5 वर्षसम्म उनीहरू त्यहाँ पढे भनौँ न, 5 वर्षसम्म गुरुकुलमा बसेर पढे र पढेर उनीहरूले पहिला भनेको उनीहरूको उद्देश्य पुरा 5 वर्षसम्म उनीहरूले पढेछन् र उनीहरूलाई छुट्टी मिल्यो र निश्चयबाट गुरुको कुलबाट उनीहरूलाई छुट्टी मिल्यो र आफ्ना आफ्ना जग्गामा बसेर उपासक उपासिकाहरूलाई धर्मदेशना गर्दै त्यहाँका लाभहरू जम्मा गर्दै बस्न लागे। अनि एक दफा के भयो भन्दाखेरि र तीहरू मध्ये लोहितका पण्डुक लोहितका नाम गरेका दुई भिक्षु चाहिँ भगवानले प्रज्ञप्त गरेका विनय शिक्षापदहरूलाई उल्लङ्घन गर्ने थिएनन्, कुल्चिने थिएनन्, नागेर हिँड्ने थिएनन्। तिनीहरू चाहिँ भगवान जता जानुहुन्छ उसका आफ्ना आफ्ना 500-500 चेलाहरू बनाएका हुन्थे, कमसेकम 500 त्यस्ता चेला थिए भनौँ न उनीहरूसँग। र भगवान अब जनपदचारीका देशचारी गर्न अब जानुहुन्छ भनेपछि ती पण्डुक लोहितका नाम गरेका भिक्षु र उनका चेलाहरू पनि साथसाथै भगवान्सँग जान्थे। भगवान्ले निकालेको शिक्षापद, विनय शिक्षापदलाई उनीहरूले बिगार्ने थिएनन्, प्रज्ञप्त गरिसकेको भगवान्ले यो चाहिँ तिमीहरूले राम्रो पालन गर्नुपर्छ, यो विनय शीलमा बस्नुपर्छ भनेर भगवान्ले प्रज्ञप्त गरिसक्नुभयो भने ती पण्डुका लोहितका नाम गरेका भिक्षु र उनका शिष्यहरूले त्यसलाई उल्लङ्घन गर्ने थिएनन्। र अरू असजी पुनर्वसुका किटागिरी जनपदमा बस्ने भिक्षु साथै श्रावस्तीमा राजगृहमा बस्ने मैत्रेय भूमजाका भिक्षुहरू र उनका शिष्यहरू चाहिँ कस्ता थिए भन्दाखेरि भगवान्ले प्रज्ञप्त गरेका शिक्षापदहरूलाई पनि कुल्चिँदै हिँड्ने, उल्लङ्घन गर्दै हिँड्ने, वास्तै नराख्ने। अनि भगवान्ले प्रज्ञप्त नगरेका समस्याहरू पनि निकाल्थे अनि तिनीहरूले गरेर फेरि नयाँ प्रज्ञप्त गर्न पर्थ्यो। ऐका पण्डुका लोहितका नाम गरेका श्रावस्तीमा बसेका तिनीहरूले चाहिँ भगवान्ले प्रज्ञप्त गरेका शिक्षापद विनयलाई, शीललाई चाहिँ कुल्चिने थिएनन्, नाग्ने थिएनन्, उल्लङ्घन गर्ने थिएनन्, तर नयाँ नयाँ चाहिँ तिनीहरूले समस्या चाहिँ निकाल्थे। तर तिनी पण्डुक लोहितकालाई चाहिँ यहाँनिर चाहिँ अलज्जी पापी भिक्षु भनेको छैन, अरूलाई चाहिँ अलज्जी पापी भिक्षु भनेर बताइदिएको छ कुल दूषक शिक्षापदमा। किन भन्दाखेरि पण्डुक लोहितका नाम गरेका भिक्षुहरू चाहिँ भगवान्ले प्रज्ञप्त गरिसक्नुभयो, अब यो चाहिँ तिनीहरूले उल्लङ्घन गर्न हुने छैन है भनेर भगवान्ले भनिसक्नुभयो। त्यसलाई चाहिँ उनीहरूले राम्रो पालन गर्थे, तर नयाँ नयाँ समस्या चाहिँ तिनीहरूले निकाल्थे र नयाँ नयाँ भगवान्ले प्रज्ञप्त नगरेका चाहिँ गरे तापनि तिनीहरूलाई अलज्जी पापी भिक्षु भनेको छैन पुस्तकमा। र अरू चारजना र उनका शिष्यहरू चाहिँ कस्ता थिए भन्दाखेरि भगवान्ले प्रज्ञप्त गरेकालाई पनि विनय शिक्षापद शीललाई उल्लङ्घन गर्थे, कुल्चिँदै हिँड्थे, नयाँ नयाँ पनि तिनीहरूले समस्या निकाल्थे र तिनी समस्याबाट भगवान्ले फेरि उनीहरूको कारणले गर्दा विनय शिक्षापदलाई फेरि प्रज्ञप्त गर्न पर्थ्यो। अब यिनी यसरी तिमीहरूले राम्ररी बस्नु, अब यो चाहिँ यो प्रज्ञप्त गरिसके यिनीलाई यो शिक्षापदलाई तिनीहरूले अब आइन्दा उल्लङ्घन गर्नु पाउने छैन। त्यसरी भगवान्ले प्रज्ञप्त गरिराख्नु पर्थ्यो उनीहरूको कारणले गर्दा। पण्डुक लोहितका नाम गरेका भिक्षु बाहेक अन्य अरू सबै चाहिँ अलज्जी पापी भिक्षु हुन् भन्दछ। अलज्जी भनेको विनय शिक्षापद भगवान्ले प्रज्ञप्त गरेको शील शिक्षापदलाई जानी जानी कुल्चिँदै हिँडेको व्यक्तिलाई अलज्जी भन्छ। अनि पापी भिक्षु भनेको त्यसलाई वास्तै नगर्ने, भगवान्लाई प्रहार गरे जतिकै पनि त्यो चाहिँ भगवान्ले भनेको नटेर्ने। र त्यस्तै एक दफा असजी पुनर्वसुका भिक्षुहरूले अब उनीहरू त्यहाँ त त्यो जग्गामा हरिलो भरिलो परिपूर्ण भएको वर्षाले पुरा भएको त्यो उनीहरू बस्ने किटागिरी जनपदमा फलफुलहरूले परिपूर्ण भएको र आफू स्वयंले पनि फुलहरू रोप्छन्, फलहरू रोपेर अनि आएका उपासक उपासिकाहरूलाई पनि दिन्छन्। र दिएको कारण उद्देश्य के हो भन्दाखेरि परिषद जम्मा गरेका आफ्ना आफ्ना सब परिता बनाएका भनौँ र त्यसरी दिन्छन्। सङ्घको बिहारहरूले रोपेर उपासक उपासिकाहरूलाई पनि दिन्छन्। र त्यसरी आएका र खाने बेलामा आएछन् भने त्यसरी उनीहरूले चाहिँ पहिले उनीहरूलाई दिनको लागि चाहिँ रोपेका हुन्छन्। त्यसरी चाहिँ गर्नुहुन्न, पाप समाचार हो भन्छ, पाप आचरण गरेको भन्छ। त्यसरी चाहिँ अकुशल विनय शिक्षापदले आपत्ति लाग्छ, दोष लाग्छ। र अचानक आफूले उद्देश्य नगरेर त्यसरी बिहारमा त धेरै रोपेका हुन्छन्, तर पनि खाने बेलामा आएछन् भने उपासक उपासिकाहरूलाई दिन सकिन्छ भनेर पुस्तकमा चाहिँ लेखेको छ। र त्यस्तै गरेर उनीहरूले उपासिका आछन् भने मुसुक्क हाँस्दै स्वागत गर्दै आफ्नो बिहारुदी स्वागत गर्छन्। अनि पूर्वभाषित भने पहिले उनीहरूलाई मेसेटे गर्ने, सन्चै हुनुहुन्छ भनेर पहिले उपासक उपासिकाहरूसँग उनीहरूले पहिले बोल्ने भनौँ, पहिले मेसेटे गर्ने। अनि हो त्यो कारणले गर्दा उनीहरू असजी पुनर्वसुका भिक्षुहरूको कारणले गर्दा भगवान्ले यिनी मितमुख स्वागतवादी हो, पूर्वभाषित हो भनेर तिनवटा विनय शिक्षापदलाई पनि प्रज्ञप्त गर्न परेको थियो र स्वागत गर्नुहुन्न उपासक उपासिकाहरूलाई भिक्षु भएर। अनि पहिले आफूले हाँसेर स्वागत गर्ने अनि सन्चै हुनुहुन्छ भनेर पहिले आफूले मेसेटे गर्नु, त्यो चाहिँ तिनी तिनवटा चाहिँ गर्नुहुन्न भनेर भगवान्ले प्रज्ञप्त गर्नु। त्यहाँ चाहिँ ती भिक्षुहरूले चाहिँ तिनी तिनवटा कुराहरूलाई उल्लङ्घन गर्दै त्यसरी उपासक उपासिकाहरूलाई अब सँगै कातक गर्न थाले, सँगै खेल्न पनि थाले, त्यसरी अनेक गर्न थाले। अनि त्यो बेलामा महाकाश्यप आइपुग्नु भएको बेला सम्यक वस्तु महाकाश्यप भिक्षाटन गर्दै आउनुभएछ भनौँ न, एक जग्गा बसेर। र भिक्षाटन कर्मैसँग सबदानाचारिक भन्छ। अघि पनि भने सबदानाचारिक भनेको महाजन गरिब कसैलाई नछुटाइकन भिक्षाटन गरेकालाई सबदानाचारिक भन्छ। यो त महाजनको घर हो, यो चाहिँ गरिबको घर हो, यसले मिठो दिन्छ, यसले राम्रो राम्रो दिन्छ भनेर छुटाउँदैन त्यो, त्यसलाई चाहिँ सबदानाचारिक भन्छ। त्यसरी पिण्डपात भिक्षाटन गर्दै आउनुभएको महाकाश्यपलाई देखेछन् किटागिरी जनपदका उपासक उपासिकाहरूले। अनि यिनी भिक्षु त के खालका हुन्, उँधो मुन्टो लगाएका छन्, निहुरी परेका छन्, अनि यताउति पनि हल्लिन्नन्, आफ्ना हाम्रा भिक्षुहरू जस्ता, हाम्रा भन्तेहरू जस्ता पनि रहेनछन्। हाम्रा भन्तेहरू त पहिले हामीलाई स्वागत गर्छन्, हाँस्छन्, पहिले मेसेटे गर्छन्, सन्चै हुनुहुन्छ, कसो के गर्दै हुनुहुन्छ भनेर खेती कस्तो छ, धान खेतीको विषय छ भने सोधिहाल्नुहुन्छ, दोकान कस्तो छ, बिक्री कस्तो छ भने सहसोकी सहनन्दी भन्छ। उपासक उपासिकाहरूको आय कमाइ कम्ती छ भने पिर मान्छ। अनि उनीहरूले भिक्षाटन गरेर जाने सधैँ उपासक उपासिकाहरूको आय धेरै छ, कमाइ राम्रो छ भने खुसी हुन्छ। त्यसलाई भन्छ सहसोकी सहनन्दी। त्यो गर्नुहुन्न भिक्षुहरूले। आफूले उपासक उपासिकाहरूलाई हिनीले गर्नुहुन्न, ठाउँ हिँड्नुहुन्न। हो, त्यो महाकाश्यपले त्यसरी गर्दै आउनुभएको छ। भगवान्ले महाकाश्यपलाई चन्द्रमा उपमा दिएर चन्द्रोपमा देशना गर्नुभएको छ। माथि चन्द्रमा जस्तै गरिब होस्, महाजन होस्, दुखी होस्, धन सम्पत्ति पुरा होस्, बराबर चन्द्रमाको शीतल प्रकाश ज्योति फैलाउँदै आफ्नो रस्तामा हिँडे जस्तै, त्यस्तै भिक्षुहरूले पनि धम्मं चरे सुचरितम, उपासक उपासिकाहरूको श्रद्धालाई बिगारिदिनुहुन्न। उपासक उपासिकाहरूले श्रद्धापूर्वक दान गरेको भिक्षा छ। महाजनको घर रोज्ने, गरिबको घर रोज्ने, अनि महाजनको गरिबहरूलाई चाहिँ यति यति तोकेर यति हाल्नुपर्छ, अहिले कस्तो भएछ भने धेरै बिग्रिसकेको छ, अब यति हाल्नुपर्छ उति हाल्नुपर्छ त भइसकेको छ, त्यस्तो त हुन थाल्यो। अब त्यसरी तोक्न थाल्यो भने उपासक उपासिकाहरूले पनि त्यो के हुन्छ भन्दा श्रद्धापूर्वकको दान नभइकन करको दान हुन्छ। अनि श्रद्धा दिया विनिपातन भन्छ, श्रद्धालाई बिगारेको भन्छ। हो, तिनी असजी पुनर्वसुका भिक्षुहरू उनका सहपाठीहरू सबैले सबै श्रद्धा बिगारेका छन्। उपासक उपासिकाहरूको कुल दूषक भन्यो। त्यस कारण ब्राह्मण क्षेत्री वैश्य शूद्र सबै त्यो बेलामा अब चार कुल भेद भनौँ न, अब हिजो आज त अब त्यसरी खास उच्चारण गरिन। सब उपासक उपासिका, दायक दायिका सबैहरूको श्रद्धालाई बिगारेको हुनाले कुल दूषक भन्छ। तिनी उपासक उपासिकाहरूको अब सन्चै हुनुहुन्छ, सरस्वती सहनन्दी कस्तो छ भनेर स्वागत गर्छन्, अनि हाँस्दै स्वागत गर्छन्, अनि सन्चै हुनुहुन्छ भनेर कोहीले मैसेटे गर्छन्। तर महाकाश्यपले चाहिँ गर्नुहुन्न। आफ्नो इरियापथमा पुरा भगवान्ले प्रव्यक्त गरेका शील शिक्षापथ अनुसार सम्पन्न भएर इरियापथले राम्रो तल निहुरेर चार हातदेखि उता नहेरिकन राम्रो इरियापथले भिक्षाटन गर्दै आउनुभएको छ। त्यसलाई चाहिँ उनीहरूले रुचाएनन् उपासक उपासिकाहरूले। अब कति भयो अब असजी पुनर्वसुका ती भिक्षुहरूले त्यहाँनिर अब चाउठाइ चाउपाइ भएर बसेको कति भयो, अब उनीहरूले अर्कै हिसाबले बुझिसके, उनीहरूको श्रद्धा अर्कै भइरहेको छ। त्यसलाई चाहिँ नक्कली श्रद्धा भन्छ। कस्तो श्रद्धा भन्छ? असली श्रद्धा भन्दैन, त्यसलाई चाहिँ नक्कली श्रद्धा। के श्रद्धा हो त्यो? अब महाकाश्यपलाई असली दान गर्ने हो त्यहाँ चाहिँ महाकाश्यपको पात्रमा छैन केही पनि। उहाँले भगवान्ले प्रव्यक्त गरेको विनय शिक्षापद अनुसार निहुरेर गाउँघर चर्दाखेरि उपासक उपासिकाहरू कसैलाई नरोजिकन, कसैसँग बात नगरिकन, सन्चै हुनुहुन्छ आदि तिनी कुराहरू लौकिक भन्छ नि, लको जग्गा भन्छ नेवारले, तिनी लको भन्छ नि, तिनी कुराहरू नगरिकन महाकाश्यपले गरेको हो। त्यो त्यहाँनिर भिक्षा पात्रहरू, त्यो पात्रमा परेको भिक्षा असली श्रद्धा भन्छ। त्यो पात्रमा परेको भिक्षा उपासक उपासिकाहरूले श्रद्धापूर्वक त्यो पात्रभित्र लगाएको आहार पिण्ड बल्ल श्रद्धापूर्वक दान गरेको भनेर कसैलाई उहाँले केही पनि लखु गर्नुभएको छैन। त्यसरी प्राप्त भएको भोजनलाई धम्मम सुचरितम चरे, धम्मम सुचरितम चरे, राम्रो जीविका चलाउनु भन्नुभएको भगवान्ले। नोनम दुश्चरितम चरे, असजी पुनर्वसुको आदि भिक्षुहरूले चाहिँ दुश्चरित्र नराम्रो प्रकारले भिक्षाटन गर्दा खाएका छन्। त्यसलाई अस्मिन लोके परम नीच, यो लोक तथा परलोकमा दुःख दिन्छ। त्यस कारणले यो लोक तथा परलोकमा सुखपूर्वक बस्नको लागि महाकाश्यपको चाहिँ गर्नुपर्छ भनेर भगवान्ले महाकाश्यपलाई धेरै प्रशंसा गर्नुभएको। अनि यी भिक्षु त निहुरो मुन्टो लगाएका छन्, हाम्रा भन्ते जस्ता पनि गर्दैनन्, बोल्दा पनि बोल्दैन। एक दिन पनि हाम्रा भन्तेले त हामीलाई स्वागत गर्नुहुन्छ, आउनुहोस् भन्नुहुन्छ, स्वागत गर्नुहुन्छ, सन्चै हुनुहुन्छ भने सन्चै बिसन्चो आदि सबै सोध्नुहुन्छ। यी भिक्षु त के खालका रहेछन्, मौको भन्छन्, यस्ता पो रहेछन्, यिनलाई कसले पो दान गर्छ र भिक्षा भनेर कसैले दान गरेन। अनि महाकाश्यप अचम्मै पर्नुहुन्छ, पहिला पहिला म यो जग्गामा भिक्षाटन आउँदा पात्रो भरि हुन्थ्यो, आज के भयो भनेर सोध्न थाल्नुभयो। र कसैलाई सोध्नु भएको चाहिँ होइन है, त्यस्तो मनमा त्यस्तो तर्क हुन थाल्यो महाकाश्यपको, आज कसैले एक चम्ची पिण्ड दान गर्ने व्यक्ति कोही पनि छैन। त्यही बेलामा संयोगवश एक उपासक, ज्ञान भएका उपासकले महाकाश्यपलाई आएर एकदम इरियापथ पुरा भएर आगे चल्दा पछि चल्दा पछि हट्दा दाहिने हिँड्दा बायाँ हिँड्दा होसले शिक्षा अनुसारले विनयले भगवान्ले प्रवृत्त गरेका शिक्षा अनुसार भिक्षाटन गरेको देख्दा अचम्म प्रसन्न भएर कहिले आज यस्ता भिक्षु कति वर्षपछि आज यस्ता भिक्षु देख्न पाइयो भनेर प्रसन्नपूर्वक गएर उहाँको भिक्षाटनमा हेर्दा, उहाँको पात्रभित्र हेर्दा पात्रो रित्तो देख्छन् र भन्तेजी आउनुहोस् भनेर ती उपासकले घर निमन्त्रण लिएर गएर उहाँलाई राम्रो ढोक दण्डवत गरेर उहाँले मिठो मिठो पिण्ड भिक्षा दान गरेर र पिण्ड ग्रहण गरिसकेपछि खाइसकेपछि महाकाश्यपलाई उहाँ उपासकले भन्छन् कि भन्तेजी हाम्रो किटागिरी जनपद त बिग्रियो, पहिला जस्तो छैन, अहिले त यहाँ पापी भिक्षुहरू अलज्जीहरू मात्रको निवास भइरहेको छ, चौठाइ चौठाइ भएर बसेका छन्, मनपरी गरेका छन्, उपासक उपासिकाहरूसँग पनि मनपरी बोल्छन्, एकदम उनीहरूको लाभको लागि मात्रै काम गरिरहेका छन्, शासनको काम गर्ने भिक्षुहरू छैनन्, सब रित्यो। किटागिरी जनपद पेसला भिक्षु प्रिय शील भएका भिक्षुहरूबाट रित्तिएको छ। शीलमा बस्ने भिक्षुहरूबाट यो किटागिरी जनपद सबै खाली भएछ भनेको रित्तिएको छ। र म उपासकको तपाईँ श्रावस्तीमा पुगेको बेलामा उपासकको बिन्ती बातलाई भगवान्लाई पहिलो सुरु दण्डवत गरिदिनु होला, अनि भगवान्लाई म उपासकको कुरालाई बिन्ती टक्राइदिनु होला, भगवान् किटागिरी जनपदमा यस्तो बिग्रेको छ, अलज्जी पापी भिक्षुहरू मात्रै बसिरहेका छन्, चौडाइ चौडाइ भएर बसेका छन् र जस्तो प्रकारले पेसला भिक्षु प्रियशील भएका भगवान्ले प्रज्ञप्त गरेका सही परियत्तिमा प्रज्ञप्त गरेका शील विनयलाई राम्रो आचरण गर्ने लज्जी भन्छ, भगवान्ले प्रज्ञप्त गरेका शिक्षापदलाई कुल्चिँदै नहिँड्ने लज्जी, जस्तै महाकाश्यपहरू कसरी हिँड्नुभएको थियो त्यसरी। र मान्छेहरूको ज्ञान कम्ती छ र किटागिरी जनपदमा मान्छे धेरै बसेका थिए, तर साँच्चै जान्ने व्यक्ति कतिजना निस्के? एकैजना उपासकले, ज्ञान भएका उपासक, ती उपासकले गर्दा अहिले किटागिरी जनपद फेरि पहिला जस्तो हुन्छ। हो त्यस्तो 100 जनामा 2-3 जनाको ज्ञान छ भने पनि फेरि बन्छ र ज्ञान भएका व्यक्तिहरू कम्ती छन्, ज्ञान नभएका नै धेरै छन्। त्यस कारणले ती ज्ञान भएका उपासकले भगवान्लाई उहाँको कुराहरू किटागिरी जनपदमा भएको सबै वृत्तान्त भनेर चढाइदिएर भगवान्ले सबै यथार्थ गरी भगवान्ले चाल पाउनुभयो, किटागिरी जनपद बिग्रेको छ, बिग्रेछ। प्रियशील भएका भिक्षुहरू लज्जी पेसला, लज्जी शील शिक्षापदलाई कुल्चिँदै नहिँड्ने लज्जी भिक्षु, पेसला प्रिय शील भएका शिक्षापदमा राम्रो आचरण गर्ने, नयाँ नयाँ शिक्षापदलाई पनि उल्लङ्घन गर्न समस्या गर्दैन, प्रज्ञप्त गरिसकेका भगवान्ले देशना गरिसकेका शिक्षापदलाई पनि उल्लङ्घन गर्दैनन्, त्यसलाई पेसला भन्छ। लज्जी पेसला भिक्षुहरूलाई अब पठाउन परेको छ। किटागिरी जनपद त बिग्रियो। र अस्ति अघि भन्दा अलिकति अघि अलिकति छोडिएको छ। र कुल दूषक भनेको कस्तो हो भन्दाखेरि उपासक उपासिकाहरूलाई अब सहसुखी सहनन्दी, अब उहाँहरू खुसी भएको बेलामा खुसी हुन्छन् भिक्षु, उहाँहरूको कमाइ भयो हाम्रो कमाइ हुने भयो, उहाँहरूको कमाइ छैन हाम्रो कमाइ हुने भएन भनेर पिर मान्छ। त्यसो गर्नुहुन्न भिक्षुहरूले, त्यसलाई सहसुखी सहनन्दी भन्छ। उहाँहरूको राम्रो छैन भने भिक्षुहरूले पनि राम्रो नभए जस्तो सोच्छन्। र त्यसरी हुन्न, जति नराम्रो होस् न उनीहरूलाई छिम्याउटे गर्न सक्नुपर्छ भिक्षुहरूले। उहाँहरूको जति दुःख होस् न र जस्तो यागु नै दान गर्नु, यागुलाई ग्रहण गरेर भिक्षुहरूले ती दुःख पाएका उपासक उपासिकाहरूलाई छिम्याउटे गर्नुपर्छ, सङ्ग्रह गर्नुपर्छ। हो, त्यो सहसुखी सहनन्दी भन्दैन त्यसलाई चाहिँ। र उनीहरूलाई जस्तै महाकाश्यप जस्तो चन्द्रमा हिँडे चाहिँ त्यसरी कसैलाई छुट्याएर नछुटाइकन उपासक उपासिकाहरूलाई त्यसरी सङ्ग्रह गर्नु भनेर भगवान्ले भन्नुहुन्छ। अनि उनी असजी पुनर्वसुका भिक्षुहरूले चाहिँ अब हाँसेका छन्, अब नौसट्य गरिरहेका छन्, मैसट्य गरेका छन्, अनि सञ्चय विषय सोधिरहेका छन्। अब त्यहाँ अर्का भिक्षु आउँछन् र अनि ती भिक्षुले पनि नौसट्य पनि गरेर मैसट्य गर्दैन, सञ्चय विसञ्चय पनि सोध्दैन, अनि हाँसेर अनि स्वागत गर्दैनन् भने कसलाई चाहिँ पहिले सुरु दान गर्लान्? लो तपाईँहरूले भन्नुहोस् त, उपासक उपासिकाहरूले कसलाई दान गर्छ? साँच्चै साँच्चै लौकिकमा भएको कुरा है, धेरैको ज्ञान हुन्न कि, त्यही भएर भन्तेले भनेको हुन्न, धेरैको ज्ञान छैन। साँच्चै हाँसेर स्वागत गर्ने, सन्चै भन्ते बस्नुहोस् भनेर, सन्चै उपासक उपासिका कस्तो छ, खेती कस्तो छ, के हुँदैछ भनेर उनीहरूका छोराछोरीहरूलाई पात्रमा भएको छोचिन दिने हो। त्यस्तो लकु गरेको भिक्षुलाई पहिले सुरुको उपासक उपासिकाहरूले मान्यता दिन्छन्, पहिले दान गर्छन् अरे। यहाँ भन्ते त हामीलाई यस्तो गर्नुहुन्छ, पुरै शील छ भन्छन्, एकैचोटि नजानिकन पुरै पुरै शीलमा बस्नुहुन्छ नि, हामीलाई देख्ने बित्तिकै पुरै नौसट्य गर्नुहुन्छ, हामीलाई पहिले हाँसेर स्वागत गर्नुहुन्छ। ती भन्ते त मुख गुप्प पर्छन्, केही गर्दैनन् भनेर केही पनि हामीलाई केही बोलाउँदैन, बोलाउनुहुन्न, बस पनि भन्नुहुन्न, पानी पनि दिनुहुन्न, हिँड्ने पनि डकार्नुहुन्न। उहाँ भन्तेहरूले त हामीलाई त उहाँ राखेका थन्का केही मुक्तक दिनुहुन्छ भन्छ नि भन्दैन। अनि त्यो चाहिँ कसलाई चाहिँ तपाईँहरूले मान्यता दिनुहुन्छ? उपमा लोकमा कसलाई चाहिँ मान्यता दिन्छन् लो ज्ञान नभएका व्यक्तिहरूले? हो, त्यो केही मौ निकालेर दिने व्यक्तिहरू, हिँड्ने टकार दिने, चकटा ओछ्याइदिने, त्यस्ता भिक्षुलाई चाहिँ अनि सहसुखी सहनन्दी भन्छ नि, सँगसँगै हाँसी खुसी गर्ने हो। त्यस्ता भिक्षुलाई चाहिँ पहिले दान गर्ने चिज राम्रो राम्रो मिठो मिठो ल्याएर दिन्छन्। अहिले त्यहाँ राम्रो इरियापथमा विचरण गर्दै हिँड्ने, कसैसँग बात पनि गर्दैन, हो त्यो लको भन्छ, त्यो गर्न हुन्न भिक्षुले। हो त्यो भिक्षुलाई चाहिँ पात्रो रित्तो छ, केही पनि दिँदैन। यिनी भिक्षु त हामीलाई केही पनि गर्दैन, हामीलाई केही पनि सोद्धा पनि सोध्दैनन्, केही पनि दिन्नन्, खानेकुरा छ भने दिन्नन्, यिनी केही यिनलाई चाहिँ शील भएको भिक्षु भनेर पनि मान्यता दिन्नन् अरे, हो कि होइन? हो त्यसरी। अनि त्यसलाई चाहिँ भगवान्ले के भन्नुभएको छ भन्दाखेरि त्यो अहिले असजी पुनर्वसुका भिक्षुहरूलाई चाहिँ कुलदूषक भन्छ। कुलदूषक भनेको उपासक उपासिकाहरूको श्रद्धालाई बिगारिदिनलाई कुलदूषक भन्छ। तर उनीहरूको श्रद्धा नक्कली श्रद्धा हो। अहिले त्यहाँ उनीहरूलाई दान गरेका उपासक उपासिकाहरूले जति दान गरे तापनि त्यो दान चाहिँ नक्कली दान भयो, नक्कली श्रद्धा। साँच्चै त्रिरत्नमा सही श्रद्धाले दान गरेको भन्दैन त्यसलाई। अनि त्यो दानले गर्दा त्यो उपासक उपासिकाहरूलाई कति मिल्छ भनेर यहाँ भन्तेले भन्दछ। एउटा पुस्तकमा म्याउम्या स्याहारले भनेर बताइदिनु भएको छ र भगवान्ले पनि भन्नुभएको छ। र त्यो उपासक उपासिकाहरूले एउटा राखिदिउँ, त्यो भिक्षुले कति दिएको छ त्यति मात्रै उनीहरूलाई फल प्राप्त हुन्छ, त्यहाँभन्दा बढी त्यो ती उपासक उपासिकाहरूको फल हुँदैन। त्यति मात्र कहाँ हो र, सम्मा सम्बुद्ध भनेर उत्तम प्रयास उपाय गरे तापनि ती उपासक उपासिकाहरूको पुग्दैन। किन भन्दा शील शिक्षा पनि छैन र राम्रो आफ्नो, र यसमा चाहिँ शील शिक्षा आफ्नो राम्रो शील शिक्षा छ भने चाहिँ पुग्छ, र यसमा आफ्नो पनि शील शिक्षा छैन अनि ती अहिलेको श्रद्धा कुल दूषक श्रद्धा नक्कली श्रद्धा छ भने उत्तम सम्मा सम्बुद्ध वर मागे तापनि पुग्दैन, प्रत्येक बुद्ध वर मागे तापनि पुग्दैन, अग्रश्रावक महाश्रावक वर मागे तापनि पुग्दैन। किन भन्दाखेरि उनीहरूले गरेको सब नक्कली श्रद्धा भएर आएको छ, सही श्रद्धा त्रिरत्नप्रति श्रद्धा भएकै छैन त्यहाँ। र अहिलेका ती महाकाश्यप जस्तो व्यक्तिलाई दान गरेको उपासकले श्रद्धापूर्वक शीलमा बसेर तिनले मागेछन् भने तिनले जे मागे पनि पुग्छ। सम्मा सम्बुद्ध वर मागेर उनले आचरण गर्दै गरेछन् भने भगवान तक हुन सक्छ। प्रत्येक बुद्ध अग्रश्रावक महाश्रावक प्रकृति श्रावक र अरू अरू आफूले जे इच्छा छ जे मागे तापनि उनीलाई सबै परिपूर्ण भएर जान्छ, त्यहाँ तक आफूलाई हानि बनाइदिन्छ। भनेपछि यो कुरा बुझ्न पर्यो कि परेन? त्यसरी कुलदूषक भिक्षुहरूलाई कुलदूषक भगवान्ले त्यस्ता प्रकारले भिक्षाटन गर्ने व्यक्तिलाई दुश्चरितम चरे कुलदूषक भिक्षु भन्दछ, श्रद्धा बिगार्दिने भिक्षु भन्छ, उपासक उपासिकाहरूको श्रद्धा बिगार्दिने भिक्षु भन्छ। हो त्यसरी भगवान्ले चाल पाउनुभयो र ती श्रद्धा बिगार्दिने भिक्षु कुलदूषक भिक्षुहरूलाई के भन्नुभयो भन्दाखेरि सारीपुत्र महामोग्गलान, यिनी कसका चेला हुन् भन्दाखेरि सारीपुत्र महामोग्गलान डफे मकाउ सिया गाउँ भनेर सुन्नुभएको छ होला नि। कसको टाउका आयो? सिया गाउँमा आयो। चेलाहरू राम्रा भएन भने गुरुको टाउकामा आउँछ अरे कि। कसका चेला हुन् भनेर भगवान्ले सोध्नुभयो र सारीपुत्र महामोग्गलानका चेलाहरू। अनि सारीपुत्र महामोग्गलानलाई बोलाएर यिनी यो जग्गामा गएर तिमीहरूले यिनी कुलदूषक उपासक उपासिकाहरूको श्रद्धा बिगार्दिने यिनी भिक्षुहरूलाई अलज्जी पापी भिक्षुहरूलाई तिमीहरूले लखट त्यहाँबाट त्यहाँ चाउटाइ चाउपाइ भएर बसेका छन्, त्यो जग्गाबाट तिमीहरूले निकाल्नु लखट्नु पर्दछ भने भगवान्ले स्वयं भन्नुभएको र भन्तेले भनेको होइन। यो चाहिँ पाराजिक विनय पिटक पाराजिक पाली कुलदूषक शिक्षापदमा यथार्थ गरेर देखाइदिनु भएको छ भगवान्ले। त्यसरी भगवान्ले शासन गरेर आउनुभएको हो। विनय शिक्षापदलाई भगवान्ले थोरै पनि उल्लङ्घन गरेको मन पार्नु हुँदैन। त्यही भएर आचरण बेगर भगवान्ले केही पनि मन पार्नुहुन्न। रित्तो आचरण नभएको त्यो रित्तोभित्र रित्तो भएको भगवान्ले मन पार्नु। र नैसक्का बुद्धानाम आराधेतुम अन्यत्र वत सम्पत्तिया, भगवान बुद्धहरूको चित्तलाई अथवा भगवान बुद्धहरूलाई भगवान बुद्धहरूको मन प्रसन्न बनाउनलाई वत सम्पत्ति आचरण बेगर नैसक्का दुःख छ अरे, सकिँदैन अरे। भगवान बुद्धको चित्त आराधित प्रसन्न बनाउन सकिँदैन अरे। आचरण बेगर, शील शिक्षा बेगर, शील आदि शिक्षा बेगर भगवानको चित्तलाई आराधना प्रसन्न बनाउन सकिँदैन। त्यसकारण सबैले भिक्षु होस्, भिक्षुणी होस्, उपासक होस्, उपासिकाहरू होस्, श्रामणेर होस्, सबैले आचरण शुद्ध बनाउनु पर्दछ, आचरण गर्नुपर्छ र बल्ल भगवान प्रसन्न गर्नुहुन्छ। जति दान गरे तापनि, जति धूप दीप इत्यादि ब्रह्मलोकसम्म चतुर्पचय दान गरे तापनि भगवान्ले त्यसलाई साधुकार दिनुहुँदैन, आचरण गर्नुपर्दछ। र जग्गा जग्गामा त भगवान्ले एउटा फुल दान गरेको पनि धेरै प्रशंसा गर्नुभएको छ त्यसको जग्गा जग्गा अनुसार। किन भन्दा यहाँ चाहिँ अब यो भगवान्को शिक्षापद धेरै बिग्रियो, यिनीहरूले बिगारे। त्यही भएर भगवान्ले सारीपुत्र महामोग्गलानलाई बोलाएर तिनीहरूलाई, तिनी अलज्जी पापी भिक्षुहरूलाई त्यो जग्गाबाट जल्दी लहट भनेर भन्थे। भगवान् यी भिक्षुहरूले अब कोही बेला तर्साउँछ, एक दुईजना गएपछि तर्साएछन् भने यताउति हामीहरूले सकिँदैन, त्यही भएर हामी धेरै लिएर जाऊ, त्यसो भए धेरै यी आफ बलियो भएर जाऊ, यिनी भिक्षुहरूलाई तिमीहरूले निग्रहण गर्नुपर्छ, नैकुट्य गर्नुपर्छ। पहिले सुरु कसरी गर्नु? म भगवान्ले प्रज्ञप्त गरेको शिक्षापदलाई देखाइदिनु, यो जग्गामा कुन कुन जग्गामा मैले विनय प्रज्ञप्त गरेको छु, यसरी आचरण गर्नु हुँदैन। त्यो विनय शिक्षापदमा शरण आएर भन्नु आरोप चढाइदिनु, त्यो आपत्तिमा तिमीहरूले पहिला चढाइदिनु र त्यो आपत्तिलाई तिमीहरूले उनीहरूलाई याद दिलाइदिनु, अनि कर्मवाचाले तिनीहरूलाई सीमागृहबाट लहडिदिनु। तर हिजो आज चाहिँ कर्मवाचा पढेर लहट्ने जमाना छैन। पहिला पहिला चाहिँ कर्मवाचा पढेर सीमागृहबाट त्यसरी लहट्थ्यो, हो त्यसरी। र अहिले चाहिँ लहट्दैन यो जमानामा चाहिँ। र पहिला पहिला त्यसरी शुद्ध बनाउन त भगवान्ले शासन त्यति शुद्ध बनेर पो बल्ल भगवान्को शासन मार्गज्ञान फलज्ञान जतिखेर पनि परिपूर्ण भइरहेका भिक्षुहरू पुरा थिए भनौँ न, शील शिक्षामा पुरा थिए। र अहिले चाहिँ शासन बिग्रिँदै आएको छ। र राजा राम्रो हुनुपर्दछ। राजा राम्रो भए पनि राजाले साँच्चै धर्म राजा चाहिन्छ। धर्म राजा भएछ भने पनि फेरि शुद्ध बनाउँछ। त्यस्तै आशक जस्तै आशकको राजा जस्तै श्रीलङ्कामा देवानाम्पियतिस्स राजा जस्तै, म्यानमार देशमा अस्ति भर्खर मेन्डोमे भनौँ न, हो त्यस्ता व्यक्तिहरू जस्तै उत्पत्ति भएछन्, फेरि शुद्ध हुन सक्छ कि फेरि भगवान्को शासन पुनरुत्थान भन्छ, पुनरुत्थान, पुनर्जागरण भन्छ, फेरि जाग्छ। नभए शासन बहुत बिग्रेको छ, अन्धकारले छाइसक्यो, अब बनाउने व्यक्तिहरू छैन, बिगार्ने मात्रै छ। त्यस कारणले अप्रमाद भएर बस्नुपर्दछ भनेर भन्नुभयो। त्यसले पहिले सुरु यो शीर्षक के राखेको?
अपमादेन।
अपमाद, अपमाद भनेको अप्रमाद भएर राख्नुपर्छ। सबैले बनाउनु पर्छ र बल्ल यो शासन बन्छ, एक दुईजनाले बनाएर हुँदैन। त्यही भएर अप्रमाद भएर बस्नुपर्दछ। अनि त्यसै गरेर सारीपुत्र महामोग्गलानले आफ्ना परिषदगण सबैलाई लिएर गएर ती असजी पुनर्वसुका भिक्षुहरू किटागिरी जनपदबाट निकाल्दै र सारीपुत्र महामोग्गलानसँग उनीहरू रिसाए, तिनीहरूले प्रतिद्वेष राखे, याङ्यो राखे, कोहीले के के गर्छु के के गर्छु त भने, कोही मान्छे पनि निस्के अरे, केही सिप नलाएर मान्छे पनि निस्के। र आचरण गर्न नसके भए अब याङ्की नौस्यारले पनि उहाँ ठुलो परियत्ति शिक्षालाई खोलिराख्नु भएको छ। उहाँले पनि भन्नुभएको छ एउटा पुस्तकमा, आफ्नो आफ्नो साया साया शिला सकिएन भने अलिक निचे झरेर गर्नु, त्यसलाई पालन गरेको राम्रो छ पनि भन्नुभएको छ। माथिको सकिएन भने अलिक बिचमा, बिचको सकिएन भने अलिक तल, त्यो पनि सकिएन भने गृहस्थीहरूले पञ्चशील हो। त्यसरी गरेछ भने शासन अति शुद्ध हुन्छ। शुद्ध हुन्छ कि हुन्न? र नसकिकन नगर्नु अरे, सक्दो गर्नु। नसकिकन गरिरहेछ भने धम्मम सुचरितम चरे दुश्चरितम चरे, नराम्रो प्रकारले आचरण गरेछ भने त्यसलाई नराम्रो प्रकारले दुःखदायक परलोकमा, यो लोकमा पनि त्यसलाई धेरैले निन्दा गर्छ। ज्ञान भएका सज्जनहरूले निन्दा गर्छ, ज्ञान नभएका व्यक्तिहरूले जेसुकै भने तापनि ज्ञान भएका व्यक्तिहरूले त निन्दा गर्छन्। यो लोकमा, परलोकमा दुःख पाउँछ त्यस्ता व्यक्तिहरू। भगवानको शासन हो नि, अन्य अन्य व्यक्तिहरूले बनाएको शासन होइन।
यो चाहिँ कसले बनाएको शासन हो? भगवान्ले 4 असङ्ख्य 1 लाख कल्पसम्म आफ्नो खुनका धाराले पेसाट्य गरेर खडा गरेको शासन हो, प्रव्यक्त गरेको विनय हो, शील शिक्षा। त्यसरी त्यसलाई तोइले हिँड्ने तातना भन्छ नि, केले हिँडिरे गरेको? खुनले हिँडिरे गरेर लिएर आएको शासनलाई हामीले आज सजिलैसँग त्यसलाई कुल्चेर जान हुन्छ? कुल्चेर जान हुँदैन। त्यस कारणले अप्रमाद भएर बस्नुपर्दछ, आफ्नो आफ्नो शील शिक्षापत्र राम्रो शुद्ध बनाएर राख्नुपर्दछ। त्यसरी कितागिरी जनपदमा तिनी भिक्षुहरू अलजी पापी भिक्षुहरू हटिसकेपछि फेरि पहिलो जस्तो थियो त्यस्तै लज्जी पेसला भिक्षुहरूको निवास त्यहाँ भयो। त्यहाँ अति राम्रो भयो। त्यहाँ भएका उपासक उपासिकाहरूलाई उपासक उपासीहरूको दातव्यहरू पनि राम्रो प्रकारले जग्गामा पुग्यो। र यहाँनिर चाहिँ भिक्षुहरू चाहिँ आफूले आचरण गरेर बल्ल अरूलाई सिकाउनु पर्दछ। आचरण छैन आफ्नो अरूलाई सिकाउने भने के हुन्छ भन्दाखेरि त्यो चाहिँ अहिले भनेको दुश्चरितम चरे नराम्रो प्रकारले आचरण गरेको भन्दछ। उपासक उपासिकाहरूले दान गरेको चतुर्पक्ष दातव्य वस्तुहरू अहिले भिक्षु श्रामणहरूले त्यसलाई भिन्न त काम गर्न सकिँदैन। चतुर्पचय बेगर भिक्षुहरूले काम गर्न सकिँदैन। तापनि चतुर्पचय दान गर्ने उपासक उपासिकाहरूको दातव्यहरूलाई राम्रो जग्गामा पुर्याइदिन सक्ने आफूले आचरण गर्नुपर्दछ। अरे भगवान्ले त्यसरी भन्नुभएको छ। राम्रो जग्गामा उनीहरूले आफ्नो दातव्य वस्तुको राम्रो उन्नति फल प्राप्त भएको आशाले गरेका हुँदछन्। हो कि होइन? आफ्नो दातव्य वस्तुको फल राम्रो पुगोस्, राम्रो फलोस् फुलोस् भनेर यो त्यस्तो श्रद्धा पोखेर दान गरिरहेका हुन्छ। उनीहरूको नक्कली श्रद्धा नहोस्, सही श्रद्धा होस् र उहाँहरूको उपासक उपासिकाहरूको दातव्य वस्तुहरू पनि राम्रो जग्गाले यो लोक तथा परलोकमा फलोस् फुलोस् र बेकारमा सडेर नजाऊ। हुन त दान गरेको त सडेर जान्न, तापनि उसको आचरण अनुसार आचरण अनुकूल माथि माथि अहिले भने जस्तो सम्यक सम्बुद्ध तक पुर्याइदिन सक्ने सामर्थ्य छ दातव्य वस्तुले, त्यहाँ तक त्यो लक्ष्य पुर्याइदिन्छ। भगवानको सम्यक सम्बुद्ध शासनमा त्यहाँ तक माथि पुर्याइदिने सामर्थ्य छ त्यो दातव्य वस्तुलाई। त्यहीँबाट शुद्ध आफू पनि शुद्ध हुने र आफूले मान्य गर्ने भिक्षुहरूलाई पनि शुद्ध बनाइदिने। सबैमा टाउन छ कि सबैमा अभिभार छ। त्यस कारणले यो उपासक उपासिकाहरूले पनि अप्रमाद धर्ममा बस्नुपर्दछ, भिक्षु श्रामणहरू पनि अप्रमाद धर्ममा बस्नुपर्दछ। र अप्रमाद भनेको कति जरुरी पर्दछ भन्दाखेरि भगवान्ले प्रमादलाई शासन बिगार्ने ठुलो हो भनेर, प्रमाद भनेको शासन बिगार्छ त्यसले चाहिँ। प्रमादमा बसेको भन्ने के हो? आचरण बेगर बसेको भन्छ। भिक्षुहरू प्रमादपूर्वक बेहोसी होस छैन, आफूले गर्नुपर्ने कर्तव्यहरू थाहै छैन, मन परे हिँडे, देशना गरे, अनि परिषदगण जम्मा गरे, अनि दातव्य वस्तुहरू लाभहरू जम्मा गरे, त्यसरी ब्याङ्कमा थन्का सुटमा खाए, त्यो के भन्छ? प्रमाद भन्छ। के भन्छ? प्रमाद भन्छ। दुश्चरितम चले, नराम्रो प्रकारले आचरण गरेको भन्छ। अनि उपासक उपासिकाहरूलाई पनि प्रमाद भन्ने के भन्छ भन्दाखेरि तरणगुण तिला भन्छ। तरणगुण तिला छैन भने त्यो प्रमाद भन्छ। त्यो शरणगमनशील पञ्चशील र त्रिशरणगमन बलियो छैन भने त्यसलाई प्रमाद भन्छ। त्यस्ता उपासक उपासिकाहरूले पनि शासन बिगार्न सक्छन्। बुझ्नुभयो होला नि? अब त्रिशरणगमन छैन, पञ्चशील पनि छैन भने त्यो व्यक्तिले ठगे नि ठग्छ। शासनभित्र आएर अनेक प्रकारले त्यसका कुराहरू लगाएर शासन बिगार्न पनि सक्छ र उसको कुरालाई विश्वास गरेर हुन्न। त्यही भएर प्रमाद धर्ममा नबस्नु भन्नुभएको छ।
र प्रमाद धर्म त्यहाँसम्मको शासन बिगार्ने चिज हो भनेर प्रमाद भनेको बेहोसीपनलाई भगवान्ले अङ्गुत्तर निकायमा भन्नुभएको छ। र भन्तेले भनेको होइन, भगवान्ले भनेको। अनि त्यसको विपरीत अप्रमाद धर्म चाहिँ कस्तो हो भन्दाखेरि अप्रमाद भनेको चाहिँ शासनलाई आगे पुर्याउने धर्म हो। अप्रमाद भनेको आचरणमा बस्ने भिक्षुहरूले आफ्नो आफ्नो आचरणमा बस्ने, उपासक उपासिकाहरू पनि तरणगुम्तीला त्रिशरण गमन हुने पञ्चशीलमा राम्रो सम्पन्न भएर बस्नु, त्यसलाई चाहिँ अप्रमाद धर्म भन्छ। यसरी अप्रमाद धर्ममा बसेछन् भने अरे भिक्षुहरू साथसाथै सबै उपासक भिक्षुहरू मात्रै बसेर हुँदैन नि, भिक्षुहरूसँग साथसाथै अन्योन्य निश्चित अरे काइँचो मेचो काइँ एक्लै एक्लै आदर गरेर बस्नुपर्दछ। भिक्षुले उपासक उपासिकाहरूको आदर गर्नुपर्दछ, उपासक उपासिकाहरूले पनि भिक्षु सङ्घहरूको आदर गर्नुपर्छ कि पर्दैन? त्यस कारणले अन्योन्य निश्चित एक्लै अर्कालाई आदर गरेर बसेको छ शासनमा, बेग्लै छैन। त्यस कारणले एकले अर्कालाई बनाउन सक्नुपर्छ, अप्रमाद धर्ममा सुसम्पन्न बनाएर राख्नुपर्दछ। त्यस कारणले भगवान्ले वेला पनि अङ्गुत्तर निकायमा भनेर बताउनु भएको छ अप्रमाद धर्मलाई। यो अप्रमाद धर्म चाहिँ शासनलाई आगे पुर्याउने धर्म हो। आचरण सुसम्पन्न भएर बस्ने धर्मलाई अप्रमाद धर्म भन्छ। सतीमा बस्नु भनेको जे गर्दा पनि अप्रमाद हुनु, मेरो शील शिक्षापद बिग्रियो कि बिग्रेन भनेर हरदम ख्याल गरिराख्नु। भिक्षुले बिग्रेछ भने तत्पर त्यसलाई शुद्ध बनाउन त्यसलाई सक्नुपर्छ, त्यसलाई शुद्ध बनाउन त्यसलाई डर मान्नु पर्दैन, उतिखेर नै शुद्ध बनाउनु पर्दछ। त्यस कारणले अप्रमाद भनेको सबैको शासनको सर्वप्रथम मित्र अरे अप्रमाद धर्म भनेको। भिक्षुहरूको पनि नजिकै साथी अरे अप्रमाद भनेको शासन बनाउने ठुलो धर्म हो अरे, शासनलाई विकास प्रचार प्रसार गर्ने ठुलो धर्म हो अप्रमाद भनेको। र यो अप्रमाद अपमादेन सम्पादित भनेर भन्नुभएको छ नि भगवान्ले। अहिले उपासक उपासिकाहरूले सर्वप्रथम शील लिँदाखेरि तिसरण स पञ्चशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादित भने कि भनेन भन्थे? अपमादेन सम्पादित। त्रिशरण सहित पञ्चशीललाई राम्रो पञ्च साधुकं कत्वा राम्रो गरेर, साधुकं कत्वा राम्रो गरेर अपमादेन सम्पादित। शील च सर्वप्रथम त शीललाई त बिगार्नै हुन्न, शील आदि शिक्षापदहरूलाई सम्पादित परिपूर्ण गरेर राख है भनेको है भने भन्थे, भने कि भनेन? सबैलाई भनिसकेको छु। पहिले शील पालन गर्दैदेखि चाहिँ अपमादेन सम्पादित है भनेको छु। त्यो अर्थ बुझ्नुभयो कि बुझ्नु भएन? अपमादेन सम्पादित शील आदि शिक्षापदहरूलाई राम्रो गरेर परिपूर्ण बनाएर राख है भनेको छ सर्वप्रथम। त्यही भएर उपासक उपासिकाहरूलाई शील ग्रहण गर्दाखेरि चाहिँ अपमादेन सम्पादित अप्रमाद धर्म छ। बुद्ध शासन त्यति हलुका धर्म होइन, त्यति टेइने छैन, त्यति टेइने छैन, बहुत गहिरो छ। त्यही भएर बहुत होसले काम गर्नुपर्दछ, अप्रमाद भएर बस्नुपर्दछ, मनपरी गर्नु हुँदैन। बुद्ध धर्म त्यस्तो अपहेलन गर्नु हुँदैन। बुद्ध धर्ममा त्यसलाई आफूले जति अपहेलन गरिएछ, जति आफूले त्यसलाई हेलचाक्री गरिएको छ, त्यहाँसम्म त्यो खाइटे हुन्छ, आफूलाई दुःख दिन्छ। यहीँ लोकमा त्यो व्यक्तिले दुःख पाउँछ, परलोक जानै पर्दैन, अर्को लोक सर्नै पर्दैन, परलोक त परिराखौँ, यहीँ जन्ममा त्यो व्यक्तिले दुःख पाउँछ। बुद्ध शासन खुनले लिएर आएको शासन खुनले के गरेको? यिनीले गरेको। यिनीले गरेकोलाई के भन्छ नेपालीमा? साउ साउ भन्छ नि यिनीलाई, होइन? खुनले रगतले रगत पोखेर कति तिनी रगत त एउटा अलिकति मात्रै कुरा गरेको, त्यस्ता कति कति भगवान्ले कति पोखेर आउनुभएछ भन्छ, 4 असंख्य 1 लाख कल्प त्यसरी पोखेर लिएर आएको शासनमा हामीले गएर त्यसलाई पटी पोसा पपसासा गर्नुहुन्न। मपमसा टिटिया फि ताम्पालेठा भनेको छ नि, पेजौँ मेचा खुन्न, पेजौँ मेचा खुन्न उहाँले शील शिक्षा आदिले परिपूर्ण भएर बस्नु, पपसासा बस्नु हुँदैन। बुद्ध शासनमा कोसिस गर्नुपर्छ, हुरिया गर्नुपर्छ, अल्छी मान्नु हुँदैन। बल्ल आफूलाई ताकेको फल पुरा हुँदछ। अनि अप्रमाद धर्म त्यति सर्वप्रथम त्यसरी शील शिक्षा ग्रहण गरेदेखि चाहिँ अप्रमाद धर्म छ। अनि निग्रोध श्रामणले धर्म अशोक, राजा अशोकलाई, पहिला सुरु त धर्म अशोक थिएनन्, तिनलाई चण्डाल अशोक भन्थे। धर्मले राज्य गरेका थिएनन्, तिनले नराम्ररी राज्य गरेका थिए, अधर्मले राज्य गरेका, अन्यायले राज गरेका थिए। अनि तिनलाई निग्रोध श्रामणले के देशना गरे भन्दा अप्रमाद धर्म, अपमाद अमतम पदम, अप्रमाद सूत्रलाई देशना गरेर राजाको त्रिशरण गमन पञ्चशील र तरणगौतीलाई शुद्ध भयो कि भएन? त्रिशरण सहित पञ्चशीललाई शुद्ध बनाएर तिनले सारा जगत शासन फैलाए, शासनको ज्योति प्रकाश बनाइदिए। त्यही भएर अप्रमाद भनेको शासन बनाउनलाई विशेष धर्म हो अप्रमाद भनेको। राजा अशोक बल्ल अप्रमाद भएर बसे। अप्रमाद धर्ममा तिनी बल्ल टेकेपछि त्रिशरण सहित पञ्चशीललाई राम्रो उहाँले बुझिसकेपछि शासनको ज्योति उहाँले प्रकाश गराए। हो, त्यो अप्रमाद भनेको बुझ्नुपर्दछ। अनि श्रीलङ्कामा महामहेन्द्र, उनी राजा अशोकका छोरा सुपुत्र महामहेन्द्रले शासन गर्न जाँदाखेरि 7 दिनको दिन यही अप्रमाद सूत्रलाई चाहिँ गर्नुभएको। अप्रमाद सूत्रलाई देशना गरेर देवानाम पियतिस्स राजा हो, उहाँका राजा धर्म राजा, उहाँले यो सूत्र सुनेर शासनको ज्योति प्रकाश गराउनु भयो। त्यस्तै म्यानमार देशमा पहिले अहिजीहरूले राज्य गर्थे। अहिजीहरूले राज्य गरेको बेलामा अनुरथ राजा अनुरथा मे भन्छ, तिनलाई से अराहाम भन्छ, अराहाम भन्थेले उहाँले पनि अप्रमाद सूत्रलाई चाहिँ देशना गर्नुभयो। अप्रमाद सूत्रलाई देशना गरेपछि राजा त्रिशरण सहित पञ्चशीललाई राम्रो सुप्रतिष्ठित भएर राम्रो त्यसमा टेकेर शील शरणगमन तरणगौतिलामा राम्रो बने बसेर उहाँले म्यानमार देशमा थेरावाडा भनेर शुद्ध बनाउनु भयो। अनुराधा मेले राजा अनुरथले आज तक उहाँहरूको शासन फैलिरहेको छ र यसमा चाहिँ समय समयमा शासन बिग्रिँदै जान्छ। अहिले शासन अहिले अन्धकार हुँदैछ। हो त्यस्ता राजाहरू अनुराधा मेहरू जस्तो धर्मराजा अनि बिचमा मेन्डोमीहरू जस्ता धर्मराजाहरू उत्पत्ति भएर फेरि शासनलाई शुद्ध बनाएका थिए, बिग्रेको शासनलाई फेरि सफाइ गरेका थिए। अहिले फेरि सफाइ गर्ने व्यक्ति अझै उत्पत्ति भएको छैन, त्यस्तो व्यक्ति अझै तक उत्पत्ति भएको छैन। अनुराधा मे अनि धर्म असुर देवानन्द पियतिस राजा, बिचबिचमा म्यानमार देशमा पनि धमाजेरी मेहरू यस्ता व्यक्तिहरू राजाहरू उत्पत्ति भएका थिए, तर अहिले पछि त्यस्ता राजाहरू पनि उत्पत्ति भएका छैनन्। शासनको गति कहाँ तक बिग्रिँदै गएको छ भनेर भनी साध्य छैन। त्यस कारणले जान्ने व्यक्ति, बुझ्ने व्यक्ति, ज्ञान भएको व्यक्तिले यसलाई सबैले अप्रमाद भएर कोसिसपूर्वक गर्नुपर्दछ। अप्रमाद हुन पर्यो कि परेन? त्यस कारणले अप्रमाद भएर हामीले शासन गर्नुपर्दछ। भगवान्ले अप्रमादलाई त्यहाँसम्म शासनको श्रेष्ठ धर्म हो शासन गर्ने। त्यही भएर भगवान्ले घरिघरि भन्नुहुन्छ, भिक्षुहरू अप्रमादमा बस। भगवान्ले अन्तिम परिनिर्वाण हुने बेला त भिक्षुहरूलाई, उपासक उपासिकाहरू सबैलाई यो अप्रमाद धर्मलाई देशना गरेर परिनिर्वाण भएर जानुभयो। र भगवान्को अन्तिम अप्रमाद धर्म के हो भन्दाखेरि अन्धदानी भिक्खवे आमन्तयामि ओम वय धम्म संखार अपमादेन सम्पादित।
भिक्खवे प्रिय पुत्र पुत्रीहरू, यहाँनिर भिक्खवे भनेको उपासक उपासिकाहरूलाई पनि भनेको छ, भिक्षु भिक्षुणीहरूलाई पनि भनेको छ, र सर्वप्रथम चाहिँ भिक्षु नजिकै भएका हुनाले भिक्षुहरूलाई पनि भन्नुभएको छ। र सबै संसार भय चक्रबाट छुटकारा हुन आशा गरेका उपासक उपासिकाहरू सबैलाई पनि भिक्खवे भनेको छ। त्यही भएर भिक्षु प्रिय पुत्र भिक्षु भिक्षुणीहरू, प्रिय पुत्र उपासक उपासिकाहरू सबै यसमा परेका छन्। त्यस कारणले भिक्खवे प्रिय पुत्र भिक्षु भिक्षुणीहरू उपासक उपासिकाहरू हो, तिमीहरूलाई आमन्तयामी हो, होस दिलाउँदैछु, होस दिलाएर मैले भन्दैछु। आमन्तयामी हो, होस दिलाउँदैछु। सङ्खारम रूप नाम नाम रूप धर्म सङ्खारहरू वय धम्मं बिग्रेर जाने स्वभाव छ। दानी यो बेलामा, अन्धदानी यो बेलामा तिमीहरूलाई मैले होस दिलाउँदैछु। हेर, सङ्खारा नामरूप धर्महरू वय धम्मा बिग्रेर जाने स्वभाव छ है। तस्मा त्यस कारणले तिमी प्रिय पुत्रहरू, प्रिय पुत्रीहरू, उपासक उपासिकाहरू, भिक्षु भिक्षुणी सबै मिलेर सबैहरू त्रिविध शिक्षा त्रि प्रकारको शील समाधि प्रज्ञा तीन शिक्षालाई अपमादेन सम्पादित। परिनिर्वाण हुने बेलामा भगवान्ले अपमादेन सम्पादित त्रिशिक्षालाई परिपूर्ण भएर मपमसा तरिटया तरिटया अप्रमाद धर्मलाई राम्रो ठुलो होसले सम्पादित परिपूर्ण भएर बस्नु है भनेर भगवान् परिनिर्वाण भएर जानुभयो। त्यस कारणले हन्ददानी भिक्खवे आमन्त यामी वो वय धम्म संखारा अपमादेन सम्पादित। भिक्खवे प्रिय पुत्र भिक्षु भिक्षुणीहरू हो, उपासक उपासिकाहरू हो, तुमे तिमीहरूलाई आमन्तयामी हो होस दिलाउँदैछु यो बेला। हन्ददानी यो बेलामा आमन्तयामी हो होस दिलाउँदैछु। सङ्खारा नामरूप धर्महरू रूप नाम धर्महरू वय धम्मा बिग्रेर जाने स्वभाव छ। बनेका संस्कार धर्महरू जब सबै के स्वभाव छ? बिग्रेर जाने स्वभाव छ। अरे कति कति तपाईँहरूले जम्मा गरेका सम्पत्तिहरू जति बिग्रेर जाउन्, तर त्यसमा भगवान्ले त्यसलाई चिन्ता नमान्नु भन्नुभएको छ। त्यसको चिन्ता मान्नु पर्दैन। अहिले भनेको अप्रमाद धर्म छ भने तिनी सम्पत्तिहरू फेरि बनेर आउँछ, तिनी सम्पत्तिहरू फेरि कमाउन सकिन्छ। त्यो सम्पत्ति आफ्नो घर महल जति नोक्सान भए तापनि पिर नमान्नु। अरे सुनामीले कति बिगारिदियो, धेरै बिगारिदियो नि होइन, तर सुनामीले बिगार्यो भनेर त्यसमा टयामा प्याजिने, आफ्नो धर्म नबिगार्ने, तर्णगौ दिलामा प्याजिने भनेको। तसमा त्यस कारणले सङ्खारा नामरूप धर्म संस्कार धर्महरू वय धम्मा बनेर बिग्रिने स्वभाव छ। तस्मा त्यस कारणले तुमे तिमी प्रिय पुत्र भिक्षु भिक्षुणीहरू हो, प्रिय पुत्र उपासक उपासिकाहरू हो, प्रिय पुत्र पुत्रीहरू हो, अपमादेन अप्रमाद भन्ने सतीले सम्पादेथम परिपूर्ण बनाएर बस्नु। साधु साधु।